गरेका व्यक्ति हो हाम्रो राजा।
हेलो, हाम्रा ज्ञानेन्द्र शाही मेरो हजुरआमाको सँगै घरमा बसेर मेरो छोरा छोरीलाई उहाँले पठन पाठन गर्नुभयो। आज मेरो छोरी छोरा राम्रो लाइनमा सिकाउने, जहिले पनि अङ्कल के छ भनेर मलाई जहिले पनि उ गर्ने, अस्ति म जाँदाखेरि भक्कानो छोडेर रोएँ। उहाँको सपोर्टको लागि उहाँले जुन अभियान चलाउनु भएको छ, भ्रष्टाचारी विरोधी अभियानलाई हामीले सम्पूर्ण 3 करोड नेपालीले साथमा साथ दिएर उहाँलाई हामीले चाहिँ उहाँको साथमा काँध दिएर हामीले जे गर्ने हुन्छ, कसरी गर्ने, जुन तरिकाले हुन्छ उहाँलाई हामीले साथ दिएर अगाडि बढ्न सबै हामी युवाहरूलाई चाहिँ म आह्वान गर्न चाहन्छु। सम्पूर्ण युवाहरूलाई, देशभक्त आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई उहाँको साथमा काँधमा काँध मिलाएर उहाँलाई हरेक कुरामा साथ दिनको लागि म ज्ञानेन्द्र शाही जिन्दाबाद भन्न चाहन्छु म।
हेलो, सर्वप्रथम हाम्रो ज्ञानेन्द्र शाहीको तथा सबै टिमहरूलाई हाम्रो गाउँमा स्वागत छ। आज हाम्रो देश व्याकुल भएको छ। म के भन्छु भने हाम्रो देश यो नेताहरूले आर्जेको देश होइन, यो हाम्रो बाउबाजेको पुर्खा रगतले आर्जेको देश हो। यहाँ भ्रष्टाचार गर्न पाइँदैन। यहाँ हाम्रो देशमा ज्ञानेन्द्र शाही जस्ता थुप्रै मान्छे जन्मेछन्। आज एउटा उठेको छन्, भोलि अर्को उठ्छन् र पर्सि अर्को उठ्छन्। याद राख झोले नेताहरू, अब तिमीहरूले देख्छौ यो टाइम अब सुरु भयो। सबै जनताहरू उर्लिएर आउँछन् र बोल्छन् ज्ञानेन्द्र शाही जिन्दाबाद। हाम्रो विनय दाई, विनय दाई।
हजुर, धेरै र धेरैजना हाम्रा अतिथिहरू शुभचिन्तकहरू आउने क्रम जारी छ है। र हाम्रो रजनले पनि बोल्यो ज्ञानेन्द्र शाही जिन्दाबाद भन्यो। विकास भाइ कता छ? एकदम जुझारु विकास। अनि हाम्रो यतापट्टि खै अस्ति एकदम जोसिलो युट्युबमा पनि ज्ञानेन्द्र शाहीको भाइ चाहिँ नि अब हामी परेदेखि जे पनि गर्न सक्छौँ भन्ने खालको युवाहरूको आह्वान हाम्रो गर्ने भाइ पनि यतै छ। र पिएनपी मिडिया पर बसिरहनु भएको छ। सन्दीप अगाडि आउनु पऱ्यो, सबैलाई भने मैले, सबैजना बसिदिनु होला। उत्तम दाई, मैले फेरि पनि भने धेरै जोसिलो रगत उम्लिने कुरा सुन्न बाँकी छ हामीले है। साँच्चीकै जति पृथ्वी भएर सर बस्यौँ नि हामी है, त्यो हाम्रो घाँटीमै अड्के आवाज ज्ञानेन्द्र शाहीले बोले हो होइन, साँच्चीकै हो नि। तर यो आवाजलाई हामीले बुलन्द गर्न यही गाउँबाट, गाउँ गाउँबाट, ठाउँ ठाउँबाट हामी अवश्य पनि अब युवा भनौँ न ज्येष्ठ नागरिक, वृद्ध वृद्धा जो जो हुनुहुन्छ, जसरी हुनुहुन्छ, जहाँ हुनुहुन्छ, एकपटक उठ्नै पर्छ राष्ट्रको लागि एक दिन भनेर आजभन्दा 15 वर्ष अगाडि ज्ञानेन्द्र शाहीले त्यही अभियान बिचरा है। र यो अब ज्ञानेन्द्र शाहीको बारेमा जति भन्यो भने पनि एकदम कम हुन्छ है। यही गाउँमा उसले आफ्नो कर्मथलो बनायो। यहाँका धेरै व्यक्तिहरूलाई मैले अघि नै भने, विद्यार्थीहरूलाई उसले डाक्टर, इन्जिनियर, प्रहरीको उच्च पदस्थ अधिकारीहरू बनाएको छ। ज्ञानेन्द्र शाही आफू जहाँको त्यहीँ रहेर पनि देशको लागि, जनताको लागि है, जहिले पनि भनौँ न आफ्नो एउटा सोचाइ नै एउटा देशको लागि गरेका व्यक्ति हो होइन। यो गाउँका व्यक्तिहरू धेरैले चिन्नुहुन्छ आज होइन। र डाक्टर सुरेन्द्र भण्डारी हुनुहुन्छ वक्ताको रूपमा। यसै गरी हाम्रो भुवनेश्वर थापा पनि हुनुहुन्छ अधिवक्ता, आज वक्ताको रूपमा होइन। र यसरी गरी भ्रष्टाचार विरोधी अभियानका अभियन्ता ज्ञानेन्द्र शाही त साँच्चीकै एउटा जोसिलो व्यक्ति होइन, सार्थक व्यक्ति। उहाँले पनि आज आफ्नो सम्बोधन अथवा मन्तव्य अवश्य पनि राख्नुहुन्छ होइन, गाउँको लागि र राष्ट्रकै लागि। र मिडियाका साथीहरू आउनु भएको छ, सबैलाई धन्यवाद मैले भनिसकेँ होइन। र अबलाई भने मैले छोटो मन्तव्य राख्नुपर्छ, छोटो कार्यक्रम गरौँ है भन्ने कुरा हो। ज्ञानेन्द्र शाही व्यस्त अवश्य पनि हो होइन। विकास छोटो एउटा चाहिँ हाम्रो युवाको तर्फबाट हाम्रो विकासले बोल्नुपर्छ, एउटा राम्रो खेलाडी पनि हो विकास होइन, र ज्ञानेन्द्र शाहीले नजिकबाट निहालेको व्यक्ति। ओके, र अब महिलाको प्रतिनिधित्व गरेर बोलिदिने मान्छेहरू छैनन्। मैले चाहिँ नि हाम्रो पर काभ्रेकै भए पनि हाम्रो यही ठाउँमा 5-7 वर्ष अगाडिदेखि बसेर ज्ञानेन्द्र शाहीको जीवनलाई निहालिरहनु भएको एकजना युवा महिला हुनुहुन्छ, जुझारु है। पवित्रलाई केही बोल्ने हो कि भनेर भने मैले।
Thank you so much Vinay Basnet सरलाई। आज विशेष नेपालको लागि नेपाली अभियानका युवा सामाजिक अभियन्ता ज्ञानेन्द्र शाहीलाई उनको कर्मथलो ललितपुर चाँगथलीवासीद्वारा चाहिँ सम्मान तथा सम्मान स्वागत कार्यक्रम रहेको छ आज विशेष हैन। विशेष आज कार्यक्रमको आकर्षणको बिन्दु नै ज्ञानेन्द्र शाही रहेको छ र ज्ञानेन्द्र शाहीलाई धेरैजनाले चिन्नुहुन्छ, मैले मात्रै होइन हैन। 3 करोड नेपाली जनताको मनमा बस्न सफल हुनुभएको छ ज्ञानेन्द्र शाही, जसले चाहिँ भ्रष्टाचार विरुद्धको अभियानमा आफ्नो आवाज बुलन्द गर्दै आउनुभएको थियो र उहाँलाई हाम्रो सदैव साथ र सपोर्ट रहनेछ। र म काभ्रे कोशीपारीकै भए पनि म ज्ञानेन्द्र शाहीको सपोर्टमा काभ्रे कोशीपारीका सम्पूर्ण जनतालाई पनि मैले आह्वान गरेको छु र भोलिका दिनमा फेरि पनि एउटा बृहत कार्यक्रम राखेर चाहिँ ज्ञानेन्द्र शाहीलाई चाहिँ सम्मानको कार्यक्रम पनि हामी काभ्रेमा पनि राख्नेछौँ है। मैले यहाँबाट पनि भन्न चाहेँ सबैजनालाई। र हामी जनताका धेरै समस्याहरू छन्। मैले भन्नुपर्दाखेरि नेपाली जनताहरू धेरैजना विदेश हुनु परेको अवस्था छ, धेरैजना युवाहरू चाहिँ विदेशमा हुनुहुन्छ यतिखेर र विदेश जानुपर्ने अवस्था कसरी आयो भन्ने कुरा चाहिँ नेपालमा रोजगार छैन र बेरोजगारका कारण धेरै युवाहरू विदेश हुनु परेको अवस्था छ, जसले गर्दाखेरि धेरै समस्याहरू युवाहरूमा देखेको छ र घरभित्र पनि देखेको छ र धेरै महिलाहरू बलात्कृत भइरहेका छन् हाम्रो देशमा र धेरै महिलाहरू पनि काटिरहेका छन्। के कारणले भइरहेका छन् त? खै त यो हिंसा, महिलामाथिको हिंसा कम हुन सकेको र रोजगारको व्यवस्था खै त नेपालमा हुन सकेको? र यसमा हामीले धेरै अनुसन्धान गर्दाखेरि पनि जसरी ज्ञानेन्द्र शाहीले भ्रष्टाचार विरुद्ध अभियान चलाउँदाखेरि पनि हामीले धेरै अनुमान र अनुसन्धान गर्यौँ कि भ्रष्टाचारकै कारणले धेरै युवाहरू विदेशिनु परेको अवस्था छ र धेरै महिलाहरू बलात्कृत हुनु परेको अवस्था छ र धेरै महिलाहरू काटिनु परेको अवस्था छ। अब यसको अन्त्य हुनको लागि नेपालमा भ्रष्टाचारको अन्त्य हुनुपर्छ र यसको अन्त्य हामी सबै युवा मिलेर चाहिँ गर्नुपर्छ पनि भन्न चाहन्छु। र जसले चाहिँ ज्ञानेन्द्र शाहीको सपोर्टमा चाहिँ हामी सबैजना लाग्नुपर्छ। अब हामी युवाहरू नेताको झोला बोक्न चाहिँ छोडिदिउँ र हिजोको दिनमा म पनि नेताको नै पछि लागेका थिएँ। स्थानीय चुनावमा म पनि गाउँबाट उपमेयरमा पनि उठेको थिएँ होइन। र अब भने म पनि नेताको पछि लाग्न छोडिदिन्छु, अब म ज्ञानेन्द्र शाहीको पछि लाग्न चाहन्छु। त्यसैले हामी सबैजना युवा मिलेर अब ज्ञानेन्द्र शाहीको पछि लागौँ र देशमा शान्ति ल्याउँ र देशमा भ्रष्टाचार अन्त्य गरौँ र देशमा प्रत्येक जनताले चाहिँ अब सुख र शान्तिको चाहिँ सास फेर्न पाऊँ पनि भन्न चाहन्छु। र thank you so much Gyanendra Shahi दाजुलाई, मेरो साथ सदैव रहनेछ पनि भन्न चाहन्छु र सम्पूर्ण मिडियालाई पनि thank you so much भन्न चाहन्छु। आज मिडियाले गर्दाखेरि पनि धेरै नै सपोर्ट भएको छ, सबैजना मिडियालाई thank you so much पनि भन्न चाहन्छु म है। र काभ्रे जिल्लाबाट पनि म ज्ञानेन्द्र शाहीलाई स्वागत पनि गर्न चाहन्छु र भोलिको दिनमा मैले अघि नै पनि अवगत गराएँ, एउटा कार्यक्रम राखेर चाहिँ म ज्ञानेन्द्र शाहीलाई सम्मान गर्न चाहन्छु र नेपालको लागि नेपाली अभियानका सबै अभियन्ता र हाम्रो अध्यक्ष हुनुहुन्छ सुरेन्द्र भण्डारीज्यू पनि हुनुहुन्छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। यति भन्दै बिदा माग्छु म।
हस्, धेरै धेरै धन्यवाद। एउटा जोसिलो आफ्नो मन्तव्य राखिदिनु भयो, छोटो मन्तव्य। र अब फेरि पनि कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। अब उसले भने जस्तै सपोर्ट पछि लाग्ने भन्दाखेरि पनि ज्ञानेन्द्र शाही जस्ता व्यक्ति, मान्छे आफ्नो कर्मले नै मूल्यवान हुन्छ, मान्छे आफ्नो कर्मले नै परिचित हुन्छ। तपाईँकै जस्तो नाम गरेका व्यक्ति त प्रत्येक ठाउँमा 5 मिनट हिँड्यो भनेदेखि 25 जना मान्छे भेटिन्छ। किनकि ज्ञानेन्द्र शाही एउटा मान्छे होइन, ज्ञानेन्द्र शाही एउटा विचार हो। ज्ञानेन्द्र शाही एउटा सार्थक विचारको सत्य बाटोमा हिँडेको, नेपाल र नेपालीको लागि हिँडेको एउटा व्यक्ति र यो गाउँको एउटा कर्मठ केटो है, जहाँ उसले आफ्नो एउटा भनौँ लामो समय बिताएको छ। र अब कार्यक्रमलाई विकास छोटो छोटो बोलिदिने कि छोटो एउटा मन्तव्य र आमाले के बोल्ने हो कि ज्ञानेन्द्र हजुर? मैले यता हेरिरहेको अब कार्यक्रम छोटो एकदम के हिजो अस्तिदेखि नै हामीले चाहिँ तयारी गर्न पाएनौँ होइन, र एकदम चाँडै नै कार्यक्रम तयारी भएर पनि अब यहाँ अलिकति त्यो भएको छ होइन। र राजाराम हाम्रो सुनिल खत्री ललितपुर युवा सङ्घको चाहिँ उपाध्यक्ष हुनुहुन्थ्यो, उहाँले पनि केही म बोल्ने कि भनिरहनु भएको छ। अनिल आज म बोल्दिनँ भनिरहेको छ। हाम्रो ज्ञानेन्द्र शाहीले पढाएका विद्यार्थीहरू यहाँ अरू धेरै हुनुहुन्छ। हाम्रो भाइ खै त्यो नामै थाहा पाइनँ क्या मैले, अजित बस्नेत है, अजित हो ज्ञान शाही विद्यार्थी बोल्ने हो थोरै आइज मेरो भाइ।
धन्यवाद सारा जनतालाई है, घाँटी दुखिरहेछ। म त यही भन्न चाहन्छु कि अब उहाँको विचार धारणा राम्रो छ होइन, जसको धारणा विचार राम्रो छ, काम सही ढङ्गले गर्छ भने हामीले अब उहाँलाई नै होइन बाटो देखाउने भन्दा पनि उहाँको पछि पछि लाएर सपोर्ट गर्नुपर्छ भन्ने लाग्छ होइन। अन्तमा यही भन्न चाहन्छु कि ज्ञानेन्द्र शाही जिन्दाबाद, जिन्दाबाद।
ज्ञानेन्द्र शाही जिन्दाबाद, जिन्दाबाद। साँच्चीकै एउटा जोसिलो भाइ, ज्ञानेन्द्रको विद्यार्थी है। र अब कार्यक्रमलाई हामी विधिवत रूपमा अगाडि बढाउँछौँ। ज्ञानेन्द्रलाई कसैले शुभकामना दिन्छु अथवा शुभकामना दिने हुनुहुन्छ यहाँ आमा, दिदी, भाइ? सुनिल बस्नेत यतै छ त, सुदीप। ल, हाम्रै गाउँको है, सबैलाई शुभकामना भनेर चाहिँ अब भनिसक्नु भएको छ। हजुर, रोशन आउँदैछ। ल ल, एकजना दिदीले बोल्नुहुन्छ, त्यसपछि हामी डाक्टर सुरेन्द्र भण्डारीबाट चाहिँ हाम्रो मन्तव्य सुरु गर्छौँ।
मेरो छोरोलाई धेरै धेरै धन्यवाद। ल, सहायता हामी धेरै धेरै दिन्छौँ। मरेर बाँचे छोरो हो, भगवान्ले रक्षा गरून्, पशुपतिनाथले रक्षा गरून्, सदा दिन राम्रो होस् सबैको लागि। सबैजना पत्रकारहरूलाई नि, मिडियाहरूलाई नि शुभकामना दिन्छु। त्यो वकिल दाईहरूलाई पनि धेरै धेरै धन्यवाद, उहाँहरूले धेरै उ गर्नुभयो मेरो ज्ञानेन्द्र छोरोको लागि। मरेर बाँचे छोरो हो, भगवान्ले रक्षा गरून्, विष्णु भगवान् हो। सधैँभरि मेरो शुभकामना छ मेरो छोरोलाई। मेरो छोरालाई पढाएको हो, मेरो छोरो बिग्रेर हिँडेको थियो, छोरोले नै मेरो छोरोलाई गाली गरेर सुध्रे हो। म भगवान्ले रक्षा गरून् सधैँ, मेरो छोरोलाई यस्तै बुद्धि आओस्, सधैँभरि अरूलाई राम्रो राम्रो संस्कार दिने बुद्धि आओस्, त्यही भन्न चाहन्छु म। भगवान्ले रक्षा गरून् ल।
हजुर, मेरो।